बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर श्रीमद् भगवद् गीताको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायको 23औं श्लोक, यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई योगको बारेमा उपदेश गर्नुभएको छ। जीवनका लागि योग किन आवश्यक छ र यो संसारलाई दुःखले युक्त भएको संसार, यहाँ यदि योगदेखि रहित भएर रहनु पर्दा त्यहाँ यो संसारमा दुःख मात्रै जन्मिन्छ र ती संसारका दुःखलाई जहाँ योग गरिन्छ अथवा दुःखलाई व्यवधानलाई सही तरिकाले योग गरिन्छ भने त्यो दुःख फेरि सुखमा परिणत हुन्छ, त्यो व्यवधान अव्यवधानमा परिणत हुन्छ। त्यसो भएर हाम्रा शारीरिक दुःखहरू, शरीरमा आइपर्ने विभिन्न दुःखहरू, त्यस्तै मानसिक दुःखहरू र जसलाई त्रिविध ताप भनेर पनि भनिन्छ, आध्यात्मिक, आधिदैविक र आधिभौतिक, यी तीनवटै तापलाई, यी तीनवटै दुःखबाट निवृत्तिको कारक योग हुन सक्छ। त्यसो भएर यी तापबाट, यी दुःखबाट मुक्तिको लागि पनि योगको मार्ग मनुष्यले अवलम्बन गर्नुपर्छ। र भगवान श्रीकृष्णले मनुष्यलाई अर्थात् सम्पूर्ण जीवलाई दुःखबाट मुक्ति गरेर सुखको मार्गमा अथवा अकल्याणको मार्गबाट कल्याणको मार्गमा प्रेरित गर्नको लागि योगको मार्ग उपदेश गर्नुभयो र त्यो योगलाई विधिपूर्वक योगलाई अनुसरण गरिसकेपछि हाम्रा व्यवहार, हाम्रो जीवन सहज बन्छ र जुन परिभाषा गरिएको छ योगो भवति दुःख, अथवा दुःखलाई निवृत्त गर्ने, दुःखबाट मुक्त गर्ने कारण भनेको योग हुन सक्छ। हाम्रा मनमा भएका विभिन्न चिन्ताहरू अथवा शरीरमा उत्पन्न हुने विभिन्न दुःखका कारकहरू लगायत अन्य सबै दुःखबाट निवृत्त गर्ने, मुक्त गर्ने उपाय भनेको योग हुन सक्छ। त्यसकारण यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई सुख प्राप्तिको साधन अथवा जुन सुख प्राप्त गरिसकेपछि अर्को सुखको खोजी गर्नु पर्दैन। जहाँ जतिसुकै ठुलो दुःख आइपरे पनि त्यसबाट मनुष्य विचलित बन्दैन। दुःखबाट विचलित नबन्नु र सुखमा स्थिर रहनु भनेको योगी पुरुषको गुण हो। योगले मनुष्यलाई यी दुई कर्ममा अर्थात् यी दुईवटा व्यवहारलाई आचरण गर्न सिकाउँछन्। त्यसको लागि सबैले योगको मार्गलाई अनुसरण गर्नुपर्छ। र यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, तम विद्या दुःख संयोग वियोगम योग संगीतम। तम विद्या दुःख संयोग वियोगम योग संगीतम। अब वियोगम तम विद्या, यहाँ संसारलाई अत्यन्त दुखी, जो दुखी दुःखले दुःख रूप भएको जुन संसार छ त्यो संसार कस्तो छ? दुःख रहित, दुःख रूप संसारलाई दुःख रहित बनाउनको लागि योगको आवश्यक पर्छ। त्यसो भएर जो दुःखरूप संसारको जुन कस्तो छ भन्दाखेरि संयोग रहित छ, त्यसको नाम के हो? योग हो। एउटा दुःखले युक्त भएको संसार छ, त्यो संसारको स्वरूप कस्तो छ त भन्दाखेरि दुःख अथवा संयोगदेखि रहित छ। जहाँ संयोग हुन्छ त्यहाँ सुख हुन्छ। अब दुःखरूपी संसार त संयोगदेखि पनि के छ? रहित छ। यदि योग रहित बनौँ, हाम्रो जीवनमा हामीले योगलाई अङ्गीकार गर्न सकेनौँ, जीवनको एउटा अङ्ग बनाउन सकेनौँ भने हाम्रो निमित्त यो संसार पूर्णतया दुःखी बनिदिन्छ। अब यो दुःखरूपी सागरबाट के जन्मिन्छ? दुःख नै जन्मिन्छ। हामीले यसलाई जुन रूपमा हेर्छौँ, जुन रूपमा हामीले कर्म गर्छौँ, त्यसको परिणाम पनि हामीले तदनुरूपको भोग्नुपर्छ, तदनुरूपको परिणाम प्राप्त गर्नुपर्छ। त्यसो भएर तम विद्या दुःख संयोग वियोगम योग संगीतम, त्यसैलाई अर्थात् दुःखरूप संसारको संयोग रूप नै यो जुन दुःखरूप संसार छ त्यो दुःखरूप संसार भनेको संयोगदेखि रहित छ। त्यस्तै गरेर वियोगम योग संगीतम, त्यसैलाई योग भनेर भनियो। सनिश्चयेन योक्तव्यो योगो निर्विण्ण चेतसा। अब संयोगदेखि रहित छ संसार, दुःखले युक्त भएको दुःख स्वरूप छ संसार। अब त्यस्तो संसारमा, त्यस्तो अवस्थामा त्यसबाट दुःखबाट मुक्तिको लागि के गर्ने त भन्दाखेरि सनिश्चयन योक्तव्यो, निश्चयपूर्वक त्यो संसारलाई, त्यो सांसारिक कर्मलाई योगसँग जोड्नु पर्यो, योगयुक्त बनाउनु पर्यो। अब जब त्यो कर्म योग युक्त बन्छ, जुन संयोग रहित अथवा संयोग रहित भनेको वियोगयुक्त, त्यो वियोगयुक्त संसारमा संयोगको आवश्यकता पर्छ अथवा जहाँ दुःखै दुःख छ, दुःख मात्रै देखिराखेको छ, त्यो दुःख मात्रै देखेको संसारमा त्यहाँ सुखको आगमन ल्याउन, सुखलाई त्यहाँ उपस्थापन गर्न अब योग पनि के गर्नु पर्यो? निश्चय गरेर त्यहाँ धैर्य हुनु पर्यो, त्यहाँ सौम्य हुनु पर्यो, उत्साह हुनु पर्यो दुःख निवृत्तिको लागि। र त्यो दुःखबाट निवृत्ति अथवा त्यो दुःखबाट मुक्तिको लागि जुन योगको सहयोग लिन्छ र त्यसबाट निर्वाण चेत अथवा त्यो सम भावना वियोग कहाँ हुन्छ भने जहाँ सन्तुलन हुँदैन त्यहाँ वियोग हुन्छ, जहाँ समता हुँदैन त्यहाँ वियोग हुन्छ, जहाँ समान धर्म रहेको हुँदैन त्यहाँ वियोग हुन्छ। र त्यो वियोगबाट मुक्तिको लागि समान धर्म, समान गुण, समान व्यवहार को त्यहाँ आवश्यक पर्छ। र त्यसको निश्चित गर्नको लागि योगको सहारा लिनुपर्छ। त्यसो भएर जुन कर्म गरे पनि विभिन्न ती मार्गहरूमध्ये जुन मार्गको अनुसरण गरे पनि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने ती सबै मार्ग मध्ये कुन मार्ग छनौट गर्ने, कुन मार्गबाट मैले मेरो जीवनलाई अगाडि बढाउने, म कसरी अगाडि बढ्दाखेरि मेरो जीवन सहज बन्न सक्छ, यो प्रयत्न, यो प्रयास हरेक मनुष्यले गर्छ। हरेक मनुष्यले चाहेको छ मेरो जीवन कसरी सहज बनाऊ, म कसरी सुखी बन्न सक्छु, मैले मेरो जीवनलाई कसरी अनुकूल बनाउन सक्छु। प्रत्येक मनुष्यले यही चाहेको छ, यसैको निमित्त अभ्यास गरेको छ, यसैको निमित्त दौडिराखेको छ। तर जे खोजेको हो त्यो चिज भेट्न सक्दैन, जे चाहेको हो त्यो चिज भेट्न सक्दैन। अब जहिलेसम्म त्यो भेट्न सक्दैन तबसम्म जीवनका प्रत्येक कर्मको एउटा सुयोग हुन सक्दैन अथवा त्यहाँ दुःख सँगसँगै रहिरहन्छ। त्यसबाट मुक्तिको लागि पनि निश्चयपूर्वक अथवा मैले यो कर्मलाई यसरी योगसँग जोड्न सक्छु भनेर पहिला निश्चय गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ। र जति पनि योग, ध्यान, ज्ञान, साधना, अभ्यासका जति पनि बाटाहरू, जति पनि मार्गहरू हामीले शास्त्रमा चर्चा गरेका छौँ, यी शास्त्रका कुराहरूलाई हामीले श्रवण गरेका छौँ। यिनको मुख्य उद्देश्य भनेको हाम्रो जीवनलाई मुक्तिको मार्गमा लैजानु, जीवनको पुरुषार्थ प्राप्त गर्नु, धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ प्राप्त गर्दा बित्तिकै हाम्रो जीवन एउटा सार्थकताको बिन्दुमा पुग्छ। त्यसो भएर यिनको अभ्यास आफ्नो लागि हो, शास्त्रको अभ्यास आफ्नो लागि हो, आफ्ना व्यवहारलाई सहज बनाउनको लागि हो। यहाँ अरूको लागि, अरूको कल्याणको लागि, अरूको उपयुक्तताको लागि कर्म गर्नको लागि पनि सबभन्दा पहिला आफू उपयुक्त पात्र बन्नुपर्छ र जसले अरूको कल्याण गर्ने प्रयत्न गर्छ, अरूको दुःखलाई निवृत्त गर्ने प्रयत्न गर्छ, त्यो व्यक्ति आफू दुःख रहित बन्नुपर्छ, आफू कल्याणयुक्त बन्नुपर्छ। त्यसपछि बल्ल अरूलाई दुःखरहित बनाउन सक्छ। सूर्यमा प्रकाश छ, तर त्यो प्रकाश भएकै कारणले अन्धकारले युक्त भएको यो जगतलाई, यो सारा यो अन्धकारले युक्त भएको संसारलाई के गर्छ? त्यसले प्रकाशित गरिदिन्छ। आफूसँग प्रकाश छ, त्यसकारण प्रकाशित गरिदिन्छ। प्रकाश नभएको भए सूर्यले प्रकाशित गरिदिन सक्दैन। जो ज्ञानी छ उसले अज्ञानी पुरुषको त्यो अज्ञानतालाई नाश गरिदिन सक्छ। तर जो आफै अज्ञानी छ उसले अज्ञानलाई नाश गर्न सक्दैन। त्यस्तै जुन व्यक्ति आफै दुखी छ, आफै पीडित छ, अब त्यो दुखी व्यक्तिले अरूमा भएको दुःखलाई निवृत्ति गर्न, अरूमा भएको दुःखलाई हटाइदिन उसले सक्दैन। त्यसकारण योगले पहिला आफूभित्रको दुःखलाई मानसिक चित्तशुद्धिबाट भित्रको दुःख निवृत्त गर्ने, मानसिक विकारहरू हटाउने र त्यसपछि भित्री दुःखको निवृत्ति सँगसँगै बाह्य दुःखको पनि निवृत्ति हुन्छ। र त्यसरी गर्ने कुरालाई निश्चय गरिसकेपछि बल्ल कुनै पनि योगी पुरुषले, कुनै पनि साधकले अथवा कुनै पनि ध्यानी पुरुषले त्यसबाट सिद्धि प्राप्त गर्न सक्छ, ध्यानावस्थामा पुग्न सक्छ, त्यो निर्वाण गतिलाई प्राप्त गर्न सक्छ। त्यो निर्वाण गति भनेको यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, अथवा हे भगवान तपाईको जुन धाम छ अथवा जहाँ गएर फेरि फर्केर आउनु पर्दैन त्यही धाम भगवानको धाम हो, त्यही धाम मोक्ष प्राप्तिको धाम हो, त्यही अवस्था जीवनको सार्थक बिन्दु हो। र अध्यात्मले मनुष्यलाई जहाँ जन्म मृत्यु जरा व्याधिबाट मुक्त बन्ने, त्यसबाट मुक्त बनाउने एउटा सही मार्गको उपदेश गर्छ। र त्यो मार्गबाट अगाडि बढ्नको लागि हाम्रा प्रत्येक कर्म योगयुक्त बन्नुपर्छ, हामी योगी बन्ने प्रयत्न गर्नुपर्छ। त्यसपछि मात्रै हामीले जीवनको सार्थकता भेट्न सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 26 गते आइतबार, इस्वी सम्वत 2022 जुलाई 10, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष एकादशी तिथि बिहान 9:46 सम्म, त्यसपछि द्वादशी तिथि सुरु हुनेछ। विशाखा नक्षत्र बिहान 6:24 सम्म, त्यसपछि अनुराधा नक्षत्र सुरु हुनेछ। शुभ योग भद्राकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन र चतुर्मास व्रतको आरम्भको दिन रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। आफन्तजनबाट धोका प्राप्त हुनेछ। विश्वास गरिएका व्यक्तिले विश्वासघात गर्नेछन्। सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा सम्पत्तिमा क्षति हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन केही प्रतिकूल छ भन्ने मनमा राखेर सोही अनुसार सकारात्मक कर्म गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुमाथि पराजित गरेर उनीहरूका गलत कदमहरूलाई नियन्त्रण गरेर आफू विरुद्ध भइरहेका कदमहरूलाई छेकेर आफू अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। त्यसैगरी खर्चमा नियन्त्रण गर्न सकिनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, उचित प्रशंसा हुनेछ, मान सम्मान पदोन्नति प्राप्त हुनेछ। नयाँ खालका जिम्मेवारी आइलाग्नेछन्। त्यसैगरी नयाँ खालका अवसरले पनि ढोका घचघच्याउनेछन्। त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक रूपमा अथवा लगानी डुब्ने डर रहेको छ। त्यसकारणले गर्दाखेरि नयाँ क्षेत्रमा कुनै पनि क्षेत्रमा लगानी नगर्नुहोला। त्यसैगरी बौद्धिक क्षेत्रमा ह्रास आउनेछ, कमी आउनेछ। अध्ययन अनुसन्धानको क्षेत्रमा अरुचि बढ्नेछ अथवा आलस्यता उत्पन्न हुनेछ। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा असन्तोष उत्पन्न हुनेछ। परिवारमा केही असमझदारी बढ्नेछ। दाम्पत्य जीवन केही मनमुटाव उत्पन्न हुँदाखेरि केही बिथोलिनेछ। यद्यपि आजको दिनमा प्रेम सम्बन्धमा भने रोचकता उत्पन्न हुनेछ अथवा सम्बन्ध थप बलियो कसिलो भएर अगाडि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। त्यसैगरी गरेका मेहनतबाट अपेक्षित रूपमा उपलब्धिहरू हासिल गर्न सकिने योग रहेको देखिन्छ। मान सम्मान र पदोन्नति प्राप्त हुने योग रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। अप्रत्याशित रूपमा धनागमन गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी यात्रा पनि उपलब्धिमूलक र रोमाञ्चक बन्ने अवस्था रहेको छ। धर्म कर्ममा मन जानेछ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको सहयोगबाट गरिएका कामहरूबाट महत्त्वपूर्ण रूपमा उपलब्धि हासिल हुने अथवा सफलता प्राप्त गर्न सकिने योग रहेको छ। अध्ययन अनुसन्धानको क्षेत्र, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता हासिल गर्न सकिने योग रहेको देखिन्छ भने सन्तान पक्षका क्रियाकलापबाट पनि मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा खर्चमा पनि नियन्त्रण भएर जानेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ र बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुचारू हुने, सुमधुर भएर जानेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा आशा मारिएको क्षेत्रबाट धन आगमन हुने अथवा अप्रत्याशित रूपमा धनको आगमन हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आफन्तजनसँग अथवा छरछिमेकीमा बिग्रिएको सम्बन्धमा पनि सुमधुरता आउने योग रहेको देखिन्छ। स्वास्थ्य अवस्था अत्यन्तै मजबुत रहनेछ अथवा पुराना खालका स्वास्थ्य समस्याबाट छुटकारा मिल्ने, वाद विवाद मुद्दा मामिलाहरूबाट पनि मुक्ति मिल्ने अवस्था रहेको देखिन्छ भने लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाबाट पनि मन अत्यन्तै उत्साहित हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि आफ्नो जिम्मेवारीलाई सहज रूपमा पुरा गर्न सकिने र आफ्ना कामको उचित प्रशंसा हुने र उचित मूल्याङ्कन हुने अवस्था रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघातको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँग विवाद उत्पन्न हुने योग रहेको देखिन्छ। व्यापार व्यवसायमा मन्दीको अवस्था सिर्जना हुनेछ। नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा अथवा अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने विद्यार्थीवर्गहरूमा अध्ययन अध्यापनमा आलस्यता उत्पन्न हुने अथवा आफूले गरेको मेहनत अनुसारको प्रतिफल नदेखिने अवस्था रहन्छ। आर्थिक अभावको कारणले गर्दाखेरि, आर्थिक अभावले गर्दाखेरि महत्त्वपूर्ण काम पुरा गर्नको लागि सहजता नदेखिने अवस्था रहेको देखिन्छ भने खर्चमा पनि अलि बढोत्तरी हुने योग रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। खर्चमा बढोत्तरी भए पनि दीर्घकालीन रूपमा त्यसबाट मनज्ञ रूपमा उपलब्धि हासिल गर्न सकिने अवस्था रहनेछ। भविष्यको लागि नयाँ कामको लागि जग बसाउने मौका आजको दिनमा रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मान्यजन अथवा आमा बुवा अथवा गुरुजनबाट लिएको आशीर्वाद लिएर कुनै काम गर्नुभयो भने त्यसबाट अपेक्षित रूपमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने अथवा नोकरी गरिरहेकाहरूको पदोन्नति हुने अवस्था पनि रहेको देखिन्छ भने निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुनेछ, प्रफुल्लित हुनेछ। त्यसैगरी आजको दिनमा शत्रुहरूका कदम विरुद्ध आफूले सशक्त रूपमा प्रतिवाद गरेर आफ्ना कदमलाई सहज रूपमा अगाडि बढाउन सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू भएर अगाडि बढ्नेछन् र इष्ट कार्य अथवा आँटे ताकेका काममा पनि सफलता मिल्ने योग रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। व्यापार व्यवसायमा केही कमी अथवा मन्दीको अवस्था सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको र धन सम्पत्तिमा पनि क्षय हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आफ्नो सुरक्षा, धनमालको सुरक्षा व्यवस्थालाई मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा सरकारी कडी कडाउ अथवा नीति नियमको अवज्ञा गरे बापत दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी बेकारका विवादहरू, बहसहरूमा सहभागी हुनुपर्ने अवस्था पनि रहेको छ भने साथीभाइहरूमाझ पनि मनमुटाव उत्पन्न हुने अवस्था रहेको हुनाले गर्दाखेरि बोली र आफ्नो व्यवहारलाई पनि नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रशासनिक र सरकारी झन्झटबाट मुक्ति पाइनेछ। त्यसैगरी आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, सबैले प्रशंसा गर्नेछन् र नयाँ खालको जिम्मेवारी पनि प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको देखिन्छ। त्यसैगरी यात्राको योग रहेको छ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्नेछ। धार्मिक, सांस्कृतिक र सामाजिक गतिविधिमा सहभागी भइनेछ। राजनीतिक कर्मीहरूले आफ्नो साख अथवा आफ्नो प्रतिष्ठालाई अझ वृद्धि गरेर अगाडि बढाउने देखिन्छन् र उनीहरू जनतामाझ अझै लोकप्रिय हुने, लोकप्रिय निर्णय गर्न सक्ने अवस्था पनि आजको दिनमा रहनेछ। आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ, कार्यक्षमतामा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका निर्णयहरू विवादित हुनपर्ने, कुनै पनि महत्त्वपूर्ण ओहदामा बसेका जिम्मेवार व्यक्तिहरूले कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने सबैसँग समन्वय गरेर सबैका सल्लाह सुझावहरूलाई मनन गरेर शिरोधार्य गरेर मात्र निर्णय गर्नुहोला। अन्यथा तपाईँले गरेको निर्णय विवादित हुन सक्छ अथवा त्यो प्रत्युत्पादक हुन सक्छ भविष्यमा। त्यसैगरी आजको दिनमा परिवारका स्वास्थ्य सदस्यहरूमा स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्छन्। त्यसैगरी दाम्पत्य जीवनमा पनि मनमुटाव उत्पन्न हुनेछ। यद्यपि आजको दिनमा प्रेम सम्बन्ध, प्रेम जीवन भने सुखद अवस्थाबाट व्यतीत हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पति पत्नीसँगको सहकार्यबाट नयाँ कामको थालनी हुनेछ। गरेका कामले सार्थक परिणाम भित्र्याउनेछन्। त्यसैगरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी अपरिचित व्यक्तिसँगको भेटघाट अथवा चिनजानको कारणले गर्दाखेरि नयाँ कार्यको लागि सहकार्यको वातावरण सिर्जना हुनेछ र नयाँ क्षेत्रमा लगानी गर्ने योग पनि रहेको छ। त्यसैगरी आजको दिनमा गरेका कामहरूले भविष्यको लागि पनि एउटा आधार तयार गर्नेछन्। खर्चमा वृद्धि भए पनि त्यसबाट भविष्यमा सकारात्मक परिणाम निम्तिनेछ। शत्रुहरूका कदमहरूले पनि आफैलाई नै फाइदा हुनेछ अथवा भनौँ तपाईँको कुभलो चाहनेहरूले नै तपाईँका कामहरू देखेर प्रभावित हुनेछन्। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल भएको हुनाले सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशि फलमा बताइएको फल निरपेक्ष रूपमा प्राप्त हुन सक्दैन। त्यसको लागि हामीले सकारात्मक कर्म पनि गर्नुपर्छ र हाम्रो कर्म र राशिको ग्रहहरूको प्रभावको फलको योगबाट मात्रै त्यसबाट हामीले फल प्राप्त गर्न सकिन्छ। यदि हामीले सकारात्मक कर्म गऱ्यौँ भने नकारात्मक फलहरू पनि केही न्यूनीकरण भएर जान्छन् भने सकारात्मक फलमा अझ बढोत्तरी हुनेछ भने यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने हामीलाई ग्रहजनित शुभ फलबाट पनि सम्पूर्ण रूपमा त्यसको शुभ फल प्राप्त नहुन सक्छ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध हुने, कर्मप्रति प्रतिबद्ध भएर सकारात्मक र पवित्र उद्देश्य लिएर अगाडि बढ्नुपर्ने पनि उत्तिकै आवश्यकता रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
वरपीडा नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। सत्सङ्गतमा गुरुको के भूमिका छ? यो विश्व ब्रह्माण्ड भवाट तर्नको लागि गुरु बिना केही पनि हुन सक्दैन। गुरु भनेको भवरूपी नाउ भइबक्सिनुहुन्छ। त्यो भवरूपी नाउमा जो सर्वशक्तिमान व्यक्ति छ उसले मात्रै त्यो संसारलाई पार तराउन सक्ने शक्ति उहाँमा हुन्छ। सर्वप्रथम त गुरु नै यस्तो प्रकारको हुनु पर्यो कि यो विश्व ब्रह्माण्ड भवाटमा खुदै आफू तर्न सक्ने हुनुपर्दछ। जसले नदी तर्न सक्दैन, जसले पौड्न जान्दैन भनेदेखि त्यो व्यक्तिले अरूलाई तार्न सक्दैन। त्यस कारणले गुरु गोविन्द दो खडे काके लागे पाम, बलिहारी अपने गुरु गोविन्द सो मिला। गुरुजी खडा हुनुहुन्छ, गोविन्द भनेको भगवान खडा हुनुहुन्छ भनेदेखि पहिलो दर्शन, पहिलो अभिवादन, पहिलो ढोग चाहिँ नि गुरुलाई गर्नु पर्यो। किन गुरुद्वारा नै गोविन्दको प्राप्ति भएका कारणले गुरुको त्यत्रो महत्त्व सत्सङ्गमा बताइएको छ। गुरुको यहाँसम्मको व्यापकता छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हेरिबक्स्यो त कस्तो छ गुरुको महिमा। ब्रह्मा विष्णु महेश्वर सम्पूर्ण चराचर जगतका स्वामी भगवान समानको गुरुको दर्जा दिएको छ। श्रीमद् भागवत महापुराणमा शुकदेव स्वामी एकादश स्कन्धमा वर्णन गरिबक्सनुहुन्छ कि निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितं पुमान भवाब्धिं न तरे सात्म। हेरिबक्स्यो त कस्तो पवित्र श्लोक छ। गुरु भनिबक्सिन्छ। शुकदेव स्वामी राजा परीक्षितलाई वर्णन गर्नुहुन्छ निर्देह माध्यम। जसरी एउटा समुद्रमाथि, एउटा नदीमाथि, एउटा तलाउमाथि नौका जलमाथि हिँडिरहेको छ, त्यस्तै प्रकारले गुरुले पनि त्यो चेलोलाई त्यसै गरी भवाट पार गराउनुहुन्छ। त्यस्तो शक्ति, त्यस्तो पावर भनेको चाहिँ नि गुरुसँग हुन्छ। आज म कृष्णचन्द्र प्रभु परमात्मा भएर आज दानबिहारी सुरत बिहारी रास रासेश्वर गोवर्धनधारी परमात्माको रूप भएर पनि आज मैले यो श्लोकमा वर्णन गरेको छु कि गुरु बिना ज्ञान हुन सक्दैन। आज म पनि गुरु मान्नको लागि छिप्रा नदीको तटमा मध्य प्रदेशमा उज्जैनमा गएर सान्दीपनी नाम गरेका गुरुका घरमा मैले सुदामाका साथमा बसेर विद्या अध्ययन गरेको थिएँ। तिनै गुरुका प्रतापले आज म चराचर जगतको मालिक बन्ने मलाई चाहिँ शक्ति प्राप्त भयो। त्यस कारणले जसले गुरु बनाएको छैन, चाहे ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, ब्राह्मणको गायत्री मन्त्र, क्षत्रियको गायत्री मन्त्र, वैश्यको गायत्री मन्त्र, शूद्रको गायत्री मन्त्र भिन्न भिन्न छ। अनि मातृशक्ति भनेको आमाहरूको, जननीहरूको मन्त्र पनि उहाँहरूको भिन्न छ। उहाँहरूले अनन्त मन्त्र लिनुपर्दछ। जबसम्म विवाह हुँदैन तबसम्म उहाँहरूको कर्म हुँदैन। जब विवाह भइसकेपछि अनि त्यो यज्ञमा भोलिपल्ट जब शिला पुजिन्छ त्यो दिन गुरुले ती कन्या वधुको राशिको नामद्वारा कुन भगवानको नाउँ चाहिँ मिल्दछ भनेर उहाँले एउटा चाहिँ नि नाउँ निकाल्नुहुन्छ। त्यो मन्त्रलाई अनन्त मन्त्र भनिन्छ। र अनन्त मन्त्रमा पनि मन्त्र शक्तिमा पनि क्लिम लागेका मन्त्रहरूको चाहिँ नि त्यसमा धेरै पावर हुन्छ। जसरी कुनै विषयमा लेख्दाखेरि चाहिँ नि माथि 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 हल्का कमा दिएको हुन्छ नि, त्यो विषय भनेको विशेष फोकस गरिएको हो। त्यस्तो भनेको अगाडि पनि ओम क्लिम, पछाडि मन्त्र सकेपछि पनि ओम क्लिम भन्ने त्यस्तो मन्त्र चाहिँ नि अनन्त मन्त्र चाहिँ नि आमा यानि मातृशक्तिहरूको हुन्छ। यदि त्यो मातृशक्तिहरूले त्यस्तो मन्त्र लिनुभएको छैन भनेदेखि, उहाँहरूले गरेको अनन्त मन्त्र लिनुभएको छैन भनेदेखि उहाँले गरेको तीर्थ व्रत कुनै पनि सफल हुँदैन। भगवान बताउनुहुन्छ र भगवानले भन्नुभयो, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम। हे कलिकालका मनुष्यहरू, मैले यति बताउँदा बताउँदै पनि तिमीहरूले नमानेर अज्ञानतावश ज्ञान नगरेर यदि तिमीहरूले चाहिँ नि गुरु कर्णधार यानि गुरुका श्रीमुखद्वारा यो श्रोत्राकाशमा चाहिँ नि मन्त्र प्रविष्ट गरेर यदि तिमीहरू चाहिँ नि के छ त भन्दाखेरि अगाडि बढ्न सकेनौ भनेदेखि तिमीहरूको जीवन सफलता हुँदैन र त्यो व्यक्तिले दिन प्रतिदिन आफ्नो शरीर आफैले चाहिँ नि हनन गरिरहेको छ, यानि काटिरहेको छ भनेर भागवतमा भगवान शुकदेव स्वामी राजा परीक्षितलाई वर्णन गर्नुहुन्छ। र त्यस कारणले गुरुको महिमा धेरै ठुलो छ। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर हुनुभएका यस्ता गुरुहरूले चाहिँ नि पहिला भविष्य आफू तर्ने र आफ्ना चेला चपेटाहरूलाई चाहिँ नि अनि तार्न सक्ने। तर अहिले हल्का विकृतिको रूपमा कस्तो देखिन्छ भन्दाखेरि चेला चपेटा बनाउने, धन सम्पत्ति आयार्जन गर्ने, तर आफ्नो भने चाहिँ नि कर्ममा नगर्ने। जबसम्म आफू कर्म गर्दैन त्यो व्यक्तिले बोल्नै सक्दैन, त्यसको शिर कहिल्यै पनि ठाडो हुँदैन। त्यसले भित्र अन्तरात्माबाट उसलाई चाहिँ के छ त भन्दाखेरि कलुषित भावनाहरू जागृति हुन्छ र उसले सोच्दछ मैले ढाँट्न त ढाँटेँ, कसलाई ढाँटेको भन्दाखेरि व्यक्तिलाई ढाँट्यो। यो अन्तरात्मा बस्नेवाला, यो अन्तरात्मामा बस्ने परब्रह्मा परमेश्वरलाई त उसले ढाँट्न सकेको छैन नि। यहाँ त को बस्नुहुन्छ त भन्दाखेरि यो त हाड मांस, मदिरा, मज्जा, रुधिर यो सम्पूर्णले बनेको चाहिँ नि यो हाम्रो ज्ञानेन्द्रिय पञ्च यो ज्ञानेन्द्रियहरू र 10 कर्मेन्द्रियहरूले बनेको यो शरीर हो। त्यो शरीरको अवधारणामा त्यहाँ भगवान स्वयं राज गर्नुहुन्छ र अनि त्यहाँ के भनिएको छ गीताको 15 अध्याय भनेदेखि अहं वैश्वानरो भूत्वा प्राणिना देहमाश्रित प्राणापान समायानौ पचान्यमं चतुर्विधं सर्वस्य चाहं हृदि सन्निविष्टो मृतस्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वे रमेव वेद्यो वेदान्तके देवदविवेव चाहं। हेरिबक्स्यो त यो वैश्वानर अग्निको रूपमा चाहिँ नि प्राणीको म हृदयमा चाहिँ नि निवास गर्दछु र त्यो षड्रस अमिलो, गुलियो, तितो, यस्ता प्रकारका षड्रसहरू चाहिँ नि त्यो व्यक्तिले चाहिँ नि खान्छ। त्यो उदरमा गएपछि जठर अग्निले त्यसलाई चाहिँ नि पेल्दछ र आवश्यक हुने चिज चाहिँ नि त्यो धमनीद्वारा चाहिँ नि शरीरको अनेक प्रकारका चाहिँ नि यन्त्र शक्तिहरूद्वारा पठाउँछ र जुन विकृत चिजहरू छ त्यसलाई चाहिँ नि बाहिर उसले चाहिँ नि निस्तेज गर्दा त्याग गर्दछ। भनेपछि त्यस्तो प्रकारको हाम्रो शरीरद्वारा नै इन्जिनहरू बनेका छन् र यो शरीर भनेको कस्तो छ त भन्दाखेरि एउटा ठुलो महत्त्व बोकेको चिज हो। यो शरीरले भगवत प्राप्ति गराउँछ। त्यो भगवत प्राप्ति गराउनको लागि चाहिँ नि गुरुकै आवश्यक पर्छ। यदि गुरुद्वारा कर्णधारद्वारा नै मन्त्र प्राप्ति हुँदैन र आफू खुसी नै धर्म गर्छ, आफू खुसी नै कर्म गर्छ, आफू खुसी नै माला जप्छ र आफू खुसी नै मन्त्रतन्त्र गर्दछ भनेदेखि त्यसको जीवनमा असार कहिल्यै पनि पार पाउन सकिँदैन र त्यसले गुरुकै महिमा गर्नुपर्छ र गुरुद्वारा नै त्यसको भवाट चाहिँ पार हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।